पुरानो सेक्टर B1। आज चाहिँ दुःखद घटना घटेको छ। सेक्टर A5, पुरानो सेक्टर A5, पहिला चाहिँ टिमाई क्याम्प हुनुहुन्थ्यो। हाम्रो विष्णु देवा दिलपाली राई हुनुहुन्छ, उहाँहरू चाहिँ टिमाई क्याम्पबाट यहाँनिर सर्नुभएको थियो। अब मलामी जाने क्रममा वेट गरिराख्नु भएको छ। तल चाहिँ सफारीहरू मलामीहरूको लागि। उतापट्टि सेक्टर B1। नमस्ते, यहाँ हाम्रो देवा बित्नु भयो नि हौ। धेरै अगाडिदेखि लगभग 6-7 महिना। यतापट्टि सेक्टर C4। अस्ति मात्रै चाहिँ घटना भएको घर हाम्रो सार्की मालदाईको। ए हजुर हजुर।
यहाँ मैले एकजनालाई हराएको थिएँ। त्यो होइन, यहाँ छ। ए हो, अगाडि त्यहाँदेखि
शङ्ख कतापट्टि?
सबै कुरा ल्याऊ है।
अब अगाडि बढियो जङ्गलतिर देवाको अन्तिम दाह संस्कार। अब जति पनि विदेशमा छरिएर रहनुभएको छ उहाँको सन्तान दिलपाली परिवारहरू, उहाँहरूमा चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु।
किन भिडियो गर्नु?
देवाको लागि चाहिँ यतापट्टि राखिसक्नु भएको रहेछ। हाम्रो कोपाला पनि यहाँदेखि चाहिँ अलिकति मासतिर प्राय ए फाइभको चाहिँ यतै नै ल्याइरहेको छ। हाम्रो छवि बुबु, इन्द्र बुबु सबै सेवा है बुबु। यतापट्टि चाहिँ देवाको पुरा पानी पर्ला जस्तो भइसक्यो यार। आम्मामा, यस्तो गर्मी थिएन। डाँगी बा पनि आउनुभएछ।
कसले त अघि तिन पनि भन्दै थियो, यसले चाहिँ हो ठिकै हो।
त्यो छोडिहालौँ न, ढिलो हुन्छ, अहिले पानी आइहाल्छ के, पानी परिसक्यो अहिले, तल बिहान गर्दै हुन्छ यहाँ। ल यहाँ मुनि नि मान्छे चाहिन्छ नि।
अलि यता ल्याऊ होइन।
यसरी त दिनुपर्छ होला हौ।
ल त्यो उहाँ चाहिँ उल्टो भयो। जाउँ न, होइन होस्, त्यो भरे माथिबाट। ल माथिबाट पनि हुन्छ, चाहिन्छ।
यहाँ ए लड्छ लड्छ लड्छ,
अलिक अब टाउको सोझो बनाइदियो।
टाउको मिलाइदिउँ ल सिधा।
अलि उँधो तानो होला हौ। ल यो खुकुरीले लुगा सुगा यसो काटेर यो लावाहरू कता कता के हो विधि गर्ने।
ल यहाँ एकजना लावा त्यहाँ लावा तान्ने पो एकजना
नाति नाति पछाडिबाट एउटा थालमा। काटे यस्तो गरेर सुरल पनि सुरल पनि।
तल सुरुवाल
हुन्छ ल, हुन्छ हुन्छ साहेब, लु यत्तिकै लामो काट्नु त।
लु यो लावा तान्ने बुझ्नु यहाँ को छ? यहाँ त्यो पानी आइसक्यो। यो कसको? यो थाल थापेर बस्नु त को हो थालमा?
उता यता नाति यता उता यहाँ बस।
लु उता उता पछाडि
पछाडिबाट। छाङछाइ बुवा देवान्छ विष्णुबहादुर लावा ताइ ताइ लु झासु लावा छेमी लावा मानखा ताउने झासु लामा छेमी लावा ढाका बाखा लावा रावा रावा पाछा पाछा लावा झारा रुमी पामी हो लावा मान्दावाले लावा मानखा त नै अछाङ अछाङ नै लावा मानखा त नै लावा पुवानु मने लावा रङ पुवानु साखा बाखा पुवानु मने झाङछाइ बुवा दिवाङ छ हाम्रो छाछकुमा झारा हाँगा छ हाम्रो नाति छ पुती छ झारा थियो लावा खातमा मागुने तुमा माग्ने लावा पुवानुम खाबा बुलु पुवानुम खाबा बुलु मान खातानु मने।
काखीबाट पनि
ल अब एकचोटि ए यो काखीमा अब बनाइरहेको रेडी छ। छाङछाइ बुवा दिवाङ छ झाराक हाँगा छ तक्छ बुवा थियो लावा लावा माने लावा मान खाता नै
लु नाति उठ उठ बाबा त्यसलाई पोको पारेर बाँध न।
त्यसलाई बाँधिदिउँ। ए यता खुकुरी खुकुरी
ऊ त सुकेको नि छ त, सुकेको।
काँटी ल्याउ काँटी।
ए एउटा छ, एउटा काँटी यहाँ छ, काँटी यहाँ,
भइगयो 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 भइगयो।
काँटी यहाँ छ।
ए तलै चाहिने हो। ल्याउ हुन्छ ल।
कपडाहरू सबै भित्रै हालिदिनु होला नि त होइन?
यो होइन बाहिरबाट
फुल बाहिरबाट, फुल बाहिर।
काँटी ठोक्दिउ काँटी काँटी।
यहाँ काँटी काँटी
खै यो चाहिँ यता, यो चाहिँ उताबाट उँधो मुन्डे होसेरी राख्नु।
मिलेन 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 उहाँ मिलेन, अलि माथि
ठोक्यो काँटी काँटी खै काँटी यता छ यतै छ।
उताको खै।
त्यो हरियो हरियो हरियो।
के भन्छ यो मान्छे त खै यो यो चाहिँ यता अरे।
ल काँटी दिइहाल्नु न,
काँटी खै काँटी।
ओ यहाँ माथि ओढाउन कपडा छ।
कोदाली रहेन अरू छैन।
यतिखेर चाहिँ मट्टी दिने बेला भइसकेको छ। मट्टी दिनु जाँदै हामी पनि। अब मट्टी दिने क्रममा विष्णुबहादुर दिलपाली, यहीँको पट्टि दिनुपर्छ त। विष्णुबहादुर दिलपाली, रुङमाङ्सा दिलपाली, देवालाई सधैँ सम्झिरहनेछौँ। तपाईँको स्वर्गमा बास होस् है देवा। अब चाहिँ करिब करिब सकिन लाग्यो, हामी फर्किने क्रममा। अब क्याम्पमा रहेको देवाको छोराहरू, बुहारी, हाम्रो माइला बुबु।